यो मूर्ति भगवान विष्णुको पाँचौँ अवतार, यसलाई विष्णु विक्रान्त पनि भनिन्छ, वामन अवतार पनि भनिन्छ र त्रिविक्रम पनि भनिन्छ। यो मूर्तिमा चाहिँ एउटा के देखाउनु खोजेको भन्दा धेरै दान पनि गर्नु हुँदैन है। अब दानी राजा भए बलि राजा, उनीसँग चाहिँ अब त्यो दानको प्रभावले गर्दा इन्द्रासन डगमगाउने स्थिति पुग्यो, इन्द्रले छोड्नुपर्ने स्थिति पुग्यो र इन्द्र चाहिँ भगवान् विष्णुका शरण लिनु पुग्यो। इन्द्र विष्णु चाहिँ ल तिम्रो रक्षा म गर्छु भन्नुभएपछि उसलाई रक्षा गर्नु पऱ्यो। अनि जुन चाहिँ वामन एकदम पुरको रूपमा भएर चाहिँ बलिराजा कहाँ यी बलिराजाहरू हुन्, रानी भएन, उनका चाहिँ भिक्षा माग्न गए। उनले दिने बाचा गए, म धेरै कुरा माग्यो, 3 पाउ जमिन माग्छ, 3 पाउ जमिन मागे। उनले के के नै माग्छ भन्दा अर्को उसमा पनि घमण्ड चलाउने थियो, घमण्ड बढ्यो पनि के के दिन्छ माग्छ भन्दा नि म दिन्छु भन्ने। अनि उनका गुरु शुक्राचार्य ए के को नदियो है यसलाई, आफ्नो शिष्यले बचाउनु पऱ्यो नि त, बचाउने क्रममा चाहिँ यो विष्णु तिम्रो छल्न आएका हुन्, तिम्रो यसले बिगार्छ, नदियो नदियो भन्दा भन्दा पनि अब मैले वचन दिइसकेँ, म 3 पाउ जमिन कुन ठुलो हो भन्ने कुरो चाहिँ भएर 3 पाउ जमिन उसले सङ्कल्प गरेर दिइसकेपछि त्यसो बेलासम्म पनि त्यो सङ्कल्प गर्ने चाहिँ जुन पानी हाल्ने चाहिँ कमण्डल हो त्यसको टुटीमा गएर बसिरहेको थियो, हुन्छ यो यहाँ पनि छेकिदियो भनेर शुक्राचार्य उनका गुरु। त्यो कुरो थाहा भए विष्णु चाहिँ कुशको छेउ चुचल चाहिँ यसो खोजिदिएपछि आँखा फुट्यो, ऊ त रिसाएर ऊ भयो हिँड्यो, त तिमी के तिमी अब बिग्रिने बेला भइसकेको छ, म बचाउन सकिनँ भनेर त्यो सङ्कल्प गर्यो दियो। त्यसपछि विशाल रूपले निस्क्यो, एक्लै चाहिँ सारा पृथ्वी ढाके, अर्कोले सारा ब्रह्माण्ड ढाके, अर्को पाइला कहाँ राख्ने त भन्ने त्यहाँ आपत पऱ्यो नि त्यहाँ त। अब के गर्ने, अब छैन के नि, जमिन छँदै छैन। अनि उनका प्रजा चाहिँ उनका त्यहाँका नागरिकहरू चाहिँ राजाका साह्रै समर्थक थिए, किनभने प्रजापालक थिए, राजा पनि दुःख दिने खालका थिएनन्। त्यस कारण यसलाई बचाउनुपर्छ है, हामीलाई पनि यसले चाहिँ रक्षा गरे हो भने यताबाट दौडेर चाहिँ के गर्छ कि दौडेर सल्लाह गर्न गयो। तर केही सिप लागेपछि सबै आएर ल हामी के गर्न सकेनौँ, अब तिम्रो शरीर पनि माटो हो, शिर देऊ अनि शिरमा राखे। त्यस कारण हामी चाहिँ देउसिरे देउसिर भने आयो त्यो है, बलिराजाले पठाएको देउसिर, देउसुरे देउसी के भन्छन्, यसरी चाहिँ यो यहाँ राखिएको। र अलिकति चाहिँ अर्को कुरो के भन्दा उनले जब चाहिँ त्यो शिरलाई नै जमिनको रूपमा उसले मानिसकेपछि उसले उसलाई वरदान पो दिनुपर्ने हो, वचन पुरा गरेको बापत। तर विष्णु अलिकति बठाइ गरिदिएछ, उसलाई चाहिँ अलिकति पनि बेला भएछ, उसलाई प्रेस गरेर पातलाई पठाइदिए र इन्द्र चाहिँ यसरी बचाइदिए। पछि इन्द्रासनमा बसे त धेरै पछि बसे र त्यसबाट चाहिँ भगवान विष्णु चाहिँ अलि बदमासी गर्नुभएको हुनाले यो चतुर्मास 4 महिना यी राजा बलिको गेटकिपर भएर बस्न जानु, पाताल जानुपर्ने भएर यहाँ चाहिँ विष्णु अहिले हुँदैन भन्ने पनि चलन छ। त्यस कारण तुलसी हामी पूजा गर्छौँ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।